को को आउनु भएको छ?
छ चार पाँचजना।
तलकोहरू साकेला टोलीहरू पनि आएको छ?
होइन, हामी यतै छौँ नि।
यतै हुनुहुन्छ? पदयात्रामा हो? ए,
यता हेर्नु है।
हेलो। र यति बेला नागरिक सचेतना साकेला सङ्घ माङसेबुङ 6 टोर्के किराँत याखा मिक्लाजुङ 6 खामरोङ, किराँत याखा मिक्लाजुङ 4 रबे र किराँत याखा मिक्लाजुङ 7 लेखगाउँको साकेला टोलीहरूले यति बेला नृत्य प्रस्तुत साकेला सिली प्रस्तुत गरिरहनु भएको छ।
ए नगर्नु, बिग्रिन्छ झन्, नचलाउनु।
र साकेला नृत्य गरिसके पश्चात साकेला टोलीहरू यथास्थानमा बसिदिनु पनि म अनुरोध गर्न चाहन्छु।
उनीहरूले दह्रो बनाउनु न।
तपाईँहरूको लागि हामीले केही मायाको चिन्हको व्यवस्थापन गरेका छौँ र तपाईँहरूको शिर उठाउने कार्यक्रम भएको हुनाले तपाईँहरू यथास्थानमा बसिदिन पनि म अनुरोध गर्दछु।
हेलो, च्यारो खै
सेवारो भन्नु, सेवारो।
के च्यारो?
त्यसो पो गर्छ त यो त।
र यति बेला साकेला सिली लगभग सक्ने तर्खरमा छ। म स्वयंसेवक साथीहरूलाई एकैछिन टोली रोकिदिन पनि अनुरोध गर्न चाहन्छु। तयारी अवस्थामा बसिदिनका लागि म माङसेबुङ एकलाई अनुरोध गर्न चाहन्छु। किराँत आँखा चुलाचुली छ साखर पनि तयारी अवस्थामा बसिदिन अनुरोध गर्छु माङमलुङ साकेला टोलीलाई र किराँत याखा मिक्लाजुङ 5 पाङ्तालाई तयारी अवस्थामा बसिदिन अनुरोध गर्दै यति बेला भने म र एकैछिन साकेला सिली प्रदर्शनी स्थलमा प्रवेश नगरिदिन अनुरोध गर्दै तयारी अवस्थामा मात्र बसिदिन अनुरोध गर्दै यति बेला भने म छोटो शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनुको लागि म होटल व्यवसायी सङ्घ कोशी प्रदेश नेपालका अध्यक्ष, कोशी प्रदेश पर्यटन वर्ष 2082 का निर्देशक समितिका सदस्य पनि हुनुहुन्छ आदरणीय राजन दङ्गालज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस साकेला सिल्ली प्रदर्शनी कार्यक्रमको अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, प्रमुख अतिथि इलाम चिसाका प्रमुखज्यू, विशिष्ट अतिथि माङसेबुङ गाउँपालिकाका प्रमुखज्यू, विशेष अतिथि पर्यटन कार्यालय काँकरभिट्टाका प्रमुखज्यू, अतिथि कोचना कञ्चनजङ्घा पर्यटन समितिका निर्देशकज्यू, साथै डाँसमा आसीन अतिथिज्यूहरू, वार्डाध्यक्षज्यूहरू, साथै यस कार्यक्रम प्रदर्शन स्थलमा उपस्थित हुने सम्पूर्ण महानुभावज्यूहरूमा म कोशी होटल व्यवसायी महासङ्घ कोशी प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भनिराख्नु पर्दा माङसेबुङ गाउँपालिका आफैमै पर्यटकीय स्थलको रूपमा विकसित भइरहेको छ र हामीले जोडिराख्नु पर्दाखेरि कम्तीमा पनि पर्यटन प्रवर्धनको लागि कम्तीमा पनि धेरै डेस्टिनेसनहरू रहेका छन्, तर पनि एउटालाई मेजर रूपमा अगाडि बढाएर र वरिपरि भएका पर्यटन स्थलहरूलाई विकास गर्न सक्यो भने हामीले यस क्षेत्रको लागि पर्यटन प्रवर्धन गर्न सकिन्छ भन्ने मैले महसुस गरेको छु। र यहाँ माङसेबुङ गाउँपालिकासँगै नजिकै म पनि दमक स्थानीय दमकवासी भएको कारणले गर्दाखेरि यहाँलाई पर्यटन प्रवर्धन गर्न लागि हामीले एउटा यो रतुवा कोरिडोर भन्छु म, जब रतुवा खोला चाहिँ इन्डियाको बोर्डरसम्म टच हुन्छ, त्यो बोर्डरबाट दमकबाट त्यो बोर्डर पुग्नलाई 30 किलोमिटर रहन्छ र दमकबाट यहाँ।